शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आफू जनताको काम गर्न प्रधानमन्त्री भएको भन्दै कसैले हटाउने प्रयास गरे लाखौं जनता सडकमा उतारेर प्रतिवाद गर्ने योजना बनाएको बताए। आफू कतिन्जेल प्रधानमन्त्री बन्छु भन्ने थाहा नभएको भनेका उनले राम्रो काम गर्दा गर्दै हटाउन लागि परे प्रतिवादका लागि आफू तयार रहेको भने र त्यसका लागि आफ्नो पार्टी जनतासम्म जान सुरु गरेको उनको भनाइ थियो। अर्थात् जनतासँग माओवादी अभियान अन्तर्गत हरेक नेता एउटा वडामा जानुपर्ने निर्णय आफू शनिबार काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 मा आफै पुगेका दाहालले आफू सङ्कटमा रहेको जनाउँदै सहयोगका लागि जनताको समर्थनको याचना गरे। अर्थात् कुनै पनि हालतमा सत्तामा रहिरहन चाहेका दाहालले अनेक धाक धम्की देखाएर भए पनि माहौल आफ्नै पक्षमा पार्ने प्रयास गरिरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल केही दिन यता जहाँ पुग्यो त्यही आफूले राम्रो काम गरिरहेको तर पदबाट हटाउन अनेक प्रयास भइरहेको भन्दै त्रासयुक्त अभिव्यक्ति दिइरहेका छन्। यसको पृष्ठभूमि केलाउँदै जाने हो भने भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा पुग्न सकिन्छ, जहाँ सत्तारूढ एक घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधलाई जोगाउने प्रावधान ल्याउन खोजेको विषयलाई लिएर आक्रोश पोखेका थिए। यति मात्र होइन, संसदीय व्यवस्थामा बहुमतको आडमा जस्तो विधेयक ल्याए पनि पारित हुन्छ भन्ने भ्रम नराख्न र यस पटक देखाइ छाड्ने चेतावनी नै दिएका थिए।
संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको, हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। तर यति कुरा सम्माननीय सभामुख महोदयमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर don't take us for granted. हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयकको मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला।
त्यही दिनको संसद बैठकमा सत्ता गठबन्धनकै अन्य दलका सांसद पनि सरकारप्रति यसै गरी आक्रामक बन्दै गएका देखिन्थे। अझ विभिन्न प्रकरणमा कांग्रेसका प्रभावशाली व्यक्ति मुछिने क्रम बढेको र माओवादी नेताहरूलाई छानी छानी जोगाउने गरेको कुरा संसदमै उठेपछि गठबन्धनभित्र यसले हलचल पैदा गरेको छ। बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री दाहाललाई यही संकेत गर्दै ढाडस दिइरहेका थिए।
मोर्चा भन्ने कुरा सुनेपछि चिसो होइन, काङ्ग्रेसभित्र तातो पस्यो, तातो न्यानो भयो, ढुक्क भए कि अब यो गठबन्धन टुट्दैन। हामीहरू एकताबद्ध भयौँ भने, हाम्रो शक्तिले थेग्यो भने यो सरकारलाई कसैले न देशी न विदेशी कुनै शक्तिले हल्लाउन सक्दैन।
त्यसो त एमसीसी लगायतका विवादित विषयमा सडकमा होमिएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको बोली पनि उस्तै थियो। दाहालको सरकार नभए एमसीसी मार्फत देश युक्रेन बनिसक्ने भन्दै चन्द दाहाललाई काँध थाप्न तयार रहेको भन्दै थिए।
एमसीसीले जस्तो खालका प्रावधानहरू लाद्न खोजेको छ, कमरेड प्रचण्ड उनीहरूसँग लड्नुहुन्छ, हामीलाई त्यो विश्वास हुन्छ, ठिक छ। तर अर्को खराब मान्छे आउने बित्तिकै नेपाल युक्रेन बन्छ। भ्रष्टाचारीहरू भनेका साम्राज्यवादीका एक प्रकारका गोटीहरू, तिनको विरुद्धमा लड्नै पर्छ।
नेपाल र चन्दका ढाडसले पुलकित भएका प्रधानमन्त्री दाहालले आफू र आफ्नो सरकार विरुद्ध घेराबन्दी भइरहेको भन्दै बर्खापछि लाखौं जनता सडकमा उतार्ने भन्न थालेका छन्। भ्रष्टाचार विरुद्ध अभियान नै छेडेर सुशासन स्थापनाका लागि आफू कटिबद्ध भएर लागेको भनेका उनले आफूले गरिरहेको काममा बाधा पुर्याउन खोजे तह लगाउँछु भन्ने शैलीमा जरै हल्लिने गरी जनता उतारेर देखाउने भनेका छन्।
लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायका पक्षमा, भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ। जनतालाई सडकमा नल्याइकन सरकारले मात्रै गर्देला र खाउला भनियो भने त्यो भुल हो।
अझ शनिबारको एक कार्यक्रममा उनले प्रष्ट बुझिने गरी राम्रो काम गर्दा गर्दै हटाउन खोजे विद्रोह स्वरूप लाखौं जनता सडकमा उतार्ने गरी तयारी गरिरहेको धम्की दोहोर्याए। समाजवादी मोर्चाको आवरणमा शक्ति सञ्चयको कसरत गरिरहेका प्रधानमन्त्री दाहाललाई सत्तारूढ एक घटकबाट धम्की आउनु अनि अन्य घटक बचाउमा लाग्नुले नेपथ्यमा केही खेल चलिरहेको त छैन भन्नेहरूलाई बल पुर्याएकै छ।
तर सत्ताको चाबी बोकेकै व्यक्तिले राज्यको हुर्मत लिने गरी जनतालाई सडकमा उतार्ने धम्की दिनुलाई राजनीति शास्त्रीहरूले भने जनतालाई त्रासमा राखेर शासन गर्ने दाहालको पुरानै शैलीका रूपमा हेरेका छन्। अर्थात् जब जब दाहाल आफू कमजोर भएको महसुस गर्छन्, धाक धम्कीको सहारा लिन्छन्।
आफै सरकारमा छु, अर्कोतिर चाहिँ लाखौँ जनता सडकमा उतार्छु। यो भनेको त दरिद्र मानसिकता हो नि त, राम्रो त भन्नै सकिँदैन यसलाई। अब यस्तै कुरा देखेर त लाग्छ politics is a dirty game. केही पनि गर्न सरकारले सक्दैन। अब चाहिँ सरकार सबै जनतालाई सडकमा उतारेर ल तिमीहरू जे गर्छौ गर भनेर अराजक स्थिति सिर्जना गर्ने काम त सरकारले गर्न भएन नि त। बोल्न पायो भने हाम्रो प्रधानमन्त्रीज्यूले जे पनि बोल्नुहुन्छ, जे पनि बोल्नुहुन्छ, के बोल्नुहुन्छ त्यसको प्रतिक्रिया के आउँछ, त्यसको परिणाम के निस्किन्छ, कहिले सोच विचार गर्नुहुन्न उहाँले।
हुन पनि दाहालका यस्ता बोली नयाँ हुन छाडेका छन्। स्थानीय तहको चुनाव अघि काङ्ग्रेसलाई देखाइदिने चेतावनी दिएका उनले पछि त्यही काङ्ग्रेसको बुई चढेर सत्ताको सिँढीमा उक्लिए। लरबराएको पार्टीलाई गठबन्धनको नाममा 32 सिट दिलाउन सके र तेस्रो पार्टी भएर पनि प्रधानमन्त्री पदै पड्काए। अझ उनी 5 वर्ष मेरै भागमा पर्ला जस्तो छ भन्दै पनि हिँडेका छन् र आफ्ना वरिपरि भेला भएकाहरूलाई आफैसँग राख्ने अर्को अस्त्र पनि फालिरहेका छन्। समाजवादी मोर्चाको आड लिएर देश दौडाहामा रहेका दाहाल एकीकृत समाजवादी र जसपालाई ब्याकअप फोर्सका रूपमा प्रयोग गर्न खोजिरहेका छन् र उनीहरूका जस्ता सुकै मागमा पनि सम्झौता गर्न तयार भइरहेका छन्। तर जे जे भए पनि सरकार प्रमुखबाट आउने धाक धम्की र भड्काउपूर्ण अभिव्यक्तिले जनतामा शासक र दलहरूप्रति आशा र भरोसाको भाव भने बढाउँदैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रशान्त ठाकुर र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
प्रधानमन्त्री पुष्पकमल दाहालका लगातारका यी धम्कीपूर्ण अभिव्यक्तिलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले अधिकारवादी नेता कृष्ण पहाडीलाई सोधेका छन्।
भए पदबाट भने म फेरि तर्साउने राजनीति पनि गर्न सक्छु भनेर त्यो धम्कीको भाषा बोल्नु भएको छ। अझ स्पष्ट गर्ने हो भने रोल्पाबाट उहाँहरू काठमाडौँ आउनुभयो 63 सालमा, काठमाडौँको रमझममा रमाउनु भयो भने साङ्केतिक रूपमा बुझौँ, मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। अब यहाँ यो रमझममा धेरै सिट पाइएन भने कोदारीतिरै जान्छु भन्ने उहाँको मानसिकता हो। कोदारी भनेको कोदारी पारी जहाँ साम्यवादी व्यवस्था छ। अघि दोस्रो अराजकता हो, उहाँको अभिव्यक्ति मात्र होइन, आचरण अराजकताको पराकाष्ठातिर जान लाग्यो। त्यसको उदाहरण के हो भने संविधानको शपथ खाएर प्रधानमन्त्री बन्नुभएको छ, तर न्यायालयलाई गाली गर्ने, संविधान नै नमान्ने घटकहरूसँग मोर्चाबन्दी गर्नुभएको छ। अहिले त ट्विन ट्र्याक स्ट्राटेजीको नाममा अप्रिय दोहोरो धार उहाँले अवलम्बन गर्नुभएको छ। एक सत्ताका गठबन्धनहरूको पनि समाजवादी मोर्चा भनेर सभा गर्दै हिँड्नु भएको छ र धम्कीको भाषा बोल्दै हिँड्नु भएको छ। एक उहाँको समाजवादी मोर्चामा बसेका धारहरू आन्दोलनको घोषणा गरेर पनि हिँडिरहेका छन्। त्यसैले यो अराजकताको सुरुवात त्यो बेला मध्यबाट माथि उक्लियो जब सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्याय प्रक्रियासँग सम्बन्धित एउटा फैसलालाई लिएर, आदेशलाई लिएर अदालतलाई नै गाली गराउने कुरामा उहाँहरू सबै एक हुनुभयो। यी सबै अराजकवादी कृत्य, न्यायपालिकामाथि आक्रमण गर्ने, संसदीय व्यवस्थालाई चाहिँ मतलब के उपयोगितावाद मात्रै भन्ने र लोकतन्त्रको शाश्वत मान्यता विपरीत चल्दा पनि नेपाली काङ्ग्रेसले किन उहाँहरूलाई बोकिराखेको छ भन्दा भ्रष्ट चरित्र हो नेताको। त्यो भ्रष्ट चरित्र भएको हुनाले पुष्पकमल दाहाललाई चुनौती दिने सामर्थ्य नै बाँकी नेताले राखेन। त्यसको फाइदा या दुरुपयोग पुष्पकमल दाहालले गरिरहनु भएको छ।